तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Umesh Basnet YouTube channel. Please subscribe.
Hello नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल उमेश बस्नेत। आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँ लिएर आउँदैछु। कहाँ भनेर तपाईँहरूलाई उत्सुक हुनसक्छ। धरान हुँदै भेलेटार लिएर आउँदैछु मैले। मेरो साथीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। आज चाहिँ म नयाँ ठाउँ एउटा ड्राई पिकनिक जस्तो आउँदैछु। तपाईँले मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि नयाँ नयाँ भिडियोहरू, कमेडी भिडियोहरू पनि म हाल्छु, नयाँ नयाँ कुराहरू हाल्छु। तपाईँले यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल उमेश बस्नेत सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई म अझै भिडियो देखाउने नै छु, हेर्दै गर्नुहोला। ल सर, यो चाहिँ हाम्रो सब टिम है। ल यो पनि हाम्रो ग्रुप होइन।
मन्दिर बन्द गर्ने ऊ हुन्छ अरे क्या।
ल र ल म पनि अब उक्लिँदैछु। चट्ट यो गेट हो, सिँढी दामी रहेछ है।
के सुटिङ गरेको?
हजुर यो भिडियो गरेको सर।
हामीलाई के देखाउँदै आउँदैन?
ल यो चाहिँ हाम्रो टिम है। ल सर, ल दिदी हुनुहुन्छ, यहाँ भाउजू हुनुहुन्छ, यहाँ आन्टी हुनुहुन्छ। आन्टी यता फर्केर हेर्नु न के हो। ल हाई भन्नु। ल सबैलाई युट्युब हेर्नेलाई सबैलाई हाई भनिदिनु।
हेर्दै गर्नुहुने हाम्रा दर्शक श्रोताहरूलाई सबैजनालाई हाई।
सम्पूर्णलाई।
हामीहरूको यात्रा यस्तै छ,
ल हाम्रो आन्टी है। ल
जाँदैछौँ, घुम्दैछौँ, हेर्दैछौँ,
भिडियो देखेर फेरि अङ्कल पनि ए ल ल भन्नुहुन्छ।
नयाँ ठाउँ आइएको छ।
आन्टी एउटा म्यासेज छोडिदिनु अङ्कललाई, विदेशमा हुने अङ्कललाई। ल
अङ्कललाई नभए नि छोरालाई चाहिँ एकदम धेरै सम्झेको छ।
मिस गर्नुभएको छ है।
एकदम धेरै सम्झेको छ।
कहाँ छ तपाईँको छोरा भनिदिनु न त। ल ल नाम पनि भनिदिनु।
कतारमा गगन पराजुली,
ए ल घर पनि भनिदिनु अनि सबै।
म के अरे मेक्लाजुङ वार्ड नम्बर 7 सिसौली, मधुमल्ला।
ए ल ल ल यहाँ हाम्रो सोल्टिनीहरू पनि आउँदै हुन्छ घुमेर।
बुढोले त युट्युब हेर्नुहुन्न होला,
जेकी दादा यो चाहिँ होइन, सन्ते जेकी हो यो चाहिँ होइन। हल्का बवाल दिइरहेको थियो केटाले। ए यहाँ एउटा के आउँदैछ।
यहाँ टावर
ए हाम्रो भान्जीले त मुखै छोपेको रहेछ नि के। ल ल यो चाहिँ मेरो भान्जी हो होइन। भान्जी केही म्यासेज छोड्नु छ भान्जा ज्वाइँको लागि? युट्युबमा आउने हो होइन।
मलाई भन्नु न, म गरिदिइहाल्छु नि त्यस्तो म्यासेज त। छम्मालाई पठाउनु भनेर।
उहाँ आउँदै हुन्छ सबैजना। ल डाँडा आइपुग्यो। यही हो डाँडा। ल भेलेटारको डाँडा आयो, हुर्रे। ल सबैजना यहाँ घुम्न आउनु भएको छ है। ल साथीहरू पनि हुनुहुन्छ। सेल्फी डाँडाबाट है यो सब बजार, यो बाटो
यहाँ गर्मी भएर उता राखेको सबै।
अँध्यारो छ, हुस्से लागे जस्तो भइरहेछ। यहाँ हाम्रो टिम हो, उहाँ पर कति मान्छे आउनु हुँदो रहेछ है। सर
राजेन्द्रमा पनि कुरो भइहाल्यो।
खोइ जानु चाहिँ पर्छ। यहाँ हाम्रो के बरु अरे, जेकी बरु अरे। यता हाम्रो भान्जाको नाम के हो भन? साङ्लो बरु अरे होइन। अनुहार झन्डै साङ्ने साङ्ने किन छ, साङ्लो बरुको होइन। अन्त हाम्रो पुरा घुम्न आउनु भएको छ होइन। टन्नै आउनु रहेछ है घुम्न चाहिँ। यो चाहिँ अर्को डाँडा बनिँदै रहेछ, सेल्फी खिच्ने ठाउँ। सर नयाँ बनिँदै गरेको हो भने यहाँ माथिबाट सेल्फी खिच्ने बनाउँदैछ भेलेटारमा। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला।
भेलेटार डाँडा चढेर चाहिँ ओह्रालो झर्दै गरेको अवस्था होइन। सिँढीमा सेल्फी भिडियो है, सेल्फी बनाएको। ओहो जाँदै हुन्छ मेरो टिम।
भाइ यहाँ हुनुहुन्छ।
मेरो गाडी कस्तो छ गाडी, यहाँ भाइहरू, यहाँ हाम्रो भान्जो सर।
जेकी कपाल कस्तो छ मेरो? जेकी सर हो म चाहिँ है। हामी जेकी सर भनेपछि सबले चिन्नुहुन्छ।
यता चिलाउने होइन,
बनाउने हो
चिलायो भने कनाउने चाहिँ हो।
चिलाउने पनि हुन्छ। आज फेरि शुक्रबार भनेर मैले हिजो के
यहाँ फोटो खिच्दै हुन्छ ल। चाहिँ अब भेलेटारको डाँडा घुमिसकेर अहिले चाहिँ हामी पाथिभरा मन्दिर यता रहेछ अर्को होइन।
रसाउनु हिँड्नु
अब त्यता पाथिभरा मन्दिर जाँदैछु हामी हिँड्दै, समथिङ 40 मिनट लाग्छ भने तब पाथिभरा दर्शन पनि गर्ने होइन।
के गर्नु अब यस्तै भइगयो। हाम्रो दुर्गे भान्जा फेरि अब माग्ने जस्तो भइसक्यो।
चट्ट
जाने त अरू ठाउँ पनि थियो।
जाने त अरू समस्या भएर चट्ट हिँड्दै जाँदैछ हामी।
मन त थियो नि काठमाडौँ जानु
स्वास्थ्य पनि कमजोरी भयो, जाडो बराबरी भएको छ।
युट्युब च्यानलको लागि।
डाँडामा होइन,
पछाडि
कोही बेला गर्मी
यहाँ भर्खर
पनि हालिदिउँ क्या,
हुन्छ, कोही बेला जाडो हुन्छ।
डाँडा फोडेर चाहिँ बाटो बनाएको रहेछ भर्खरै।
बाटो बनाएको के गर्नु, भइरह लाग्दो खाना खाली खुट्टा हिँड्नु भने भोलि फोका ठेउला उठ्ने
सर
माथि आँखा हेरेर हिँड्नु है, माथि आकाशतिर होइन।
सर नै
भिडतिर पनि खिच्नुपर्छ फोटो।
पाथिभरा जाने बाटो है, सर
मन्दिर पाथिभरा
मन्दिर जाने बाटो होइन। यो चाहिँ छोटो यहाँ गेट पनि रहेछ।
अब हामी घुम्नु जाँदैछौँ।
घुम्न जाँदैछु सर।
के कस्तो छ हामीले देखेको छैन।
पर पर दामी देखेँ सर।
दामी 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 नानी हो।
यहाँ के को टावर रहेछ,
त्यो भनेको पुलिस चौकीको टावर हो,
कहाँ पुलिस चौकी हुन्छ यो त्यहाँ टावर त त्यसको होइन नि त, अरू केही होला सशस्त्र।
सशस्त्रहरू बस्ने हो। के को होला सशस्त्रहरू बस्ने, अब यतै उति हो सशस्त्र चौकीहरू
खै यता चढेर हेरौँ सर, यता डाँडा पनि देखाउनु पर्यो। क्या दामी ल हेर्नु है, हुसे लागिरहेछ। ल पाथिभरा जाने गेट आयो। यहाँ चाहिँ चौतारा पनि रहेछ। यहाँ गाडी साडी राख्ने ठाउँ, के के फलफुल किन्नु पऱ्यो भने, प्रसाद किन्नु पऱ्यो भने यहाँनिर रहेछ। श्री पाथिभरा भगवती मन्दिर, यहाँ चाहिँ गेट रहेछ है, दामी गेट। अब हाम्रो टिम चाहिँ पाथिभरा जाने, अब जानलाई रेडीमा हो, गेटमा पुग्यो। सबैजना आउँदै हुनुहुन्छ। यहाँ हाम्रो टिम हो
लाइटर कोसँग छ? लाइटर कोसँग छ?
यही हो मन्दिर होइन,
होइन त?
होइन, लाइटर किन्नु पर्यो होला नि त, माथि छैन।
यहाँ गेट रहेछ।
तपाईँ यी
कसले लेखाएर कोही को छ?
हामीले अगरबत्ती बोकेका छौँ। लाइटर छ दुर्गा? छैन।
एउटा किनिराखौँ न सरलाई। ल बाटो चाहिँ सही रहेछ। ल यो चाहिँ पाथिभरा जाने बाटो है। ल दामी बनाएको रहेछ बाटो चाहिँ। यहाँ तोरण टाँगेको रहेछ। सर जाँदैछौँ।
अन्त कपाल नमिलाउन
नमस्ते भन्दैछ यसले चाहिँ। ल हाम्रो टिम आउँदैछ। छेउमा आधी चाहिँ आइपुग्यो कि पुगेन होला? आधी आइपुग्यो होला है।
छैन
पुलिस पनि मरेको। आधीभन्दा नजिक आउने हौ।
यो चाहिँ बाटो है, यहाँ चाहिँ सर जाने बाटो, सानो बाटो, कस्तो दामी रहेछ।
हो।
रेलिङ पनि रहेछ। यहाँ तोरण टाँगेको रहेछ। स्यासा भइसक्यो।
यस्तो डिजे हान्नुपर्छ
डिजे हान्दैछ हाम्रो भाइले होइन।
साँच्चै हो। अहिले होपर भयो म देखेँ यस्तो। हामी चाहिँ कहाँ हिँडेको बेला नि यता भुइँमा उत्रो भुइँमा।
ल यो चाहिँ हाम्रो टिम हो है। यहाँ हाम्रो भान्जो स्लो मोसन आउँदैछ। ए रमाइलो गरिराख्नु भएको छ। ल गाना गाएर हुर्रे हुर्रे हुर्रे।
आमा यहाँ यस्तो दामी पनि ल यहाँ। ल एकछिन रेस्ट गर्ने हो कि? ल अब आइपुग्न आँट्यो। ए ल ल गाना गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ भाउजू। ल लारी बारी
आइवा।
ल है बरी, welcome to Pathibhara. अब चाहिँ मन्दिर आइपुग्न लागेको। यहाँ हाम्रो भाइ ग्वालेर बसिरहेछ। असली नाम चाहिँ उसको सन्त होइन, सन्त अनि के अरे टाइटल सन्त कुमार सुन्वार।
सन्त कुमार सुनार
अनि त्यहाँ टाइटलमा चाहिँ के पऱ्यो अघि जेकी होइन, जेकी सर हो होइन।
जेकी सर भनेर
अनि अब यहाँ चाहिँ हामी जाँदैछु। ए घन्टी बजिसक्यो, अब आइपुग्न लाग्यो।
हामी गलेर अहिले ल्याक्ख भइरहेको छौँ।
गलेर लेख्छ।
तपाईँहरू होला हाम्रो ग्याङ आउनु हुँदैछ अहिलेको लागि भनेको।
यहाँ हाम्रो टिम पनि आउँदैछ अब तल।
हामी पाथिभरा घुम्न आयो। अब पाथिभरा घुमेर हामी जाँदैछौँ घर।
घर अब त्यहाँबाट उहाँ पनि जाने कुरो छ हाम्रो नमस्ते झर्ना।
हाम्रो जाने कुरो छ नमस्ते झर्ना गएर त्यहाँ हामी दर्शन गरेर त्यहाँ कुरो छ।
उहाँ मन्दिर देखिसक्यो। ल पाथिभरा मन्दिर,
मन्दिर आइसक्नु भइसक्यो। अब
पाथिभरा मन्दिरले हामीलाई सबैजनालाई रक्षा गरून्।
राम्रो
अनि तपाईँहरू हेर्ने युट्युब हेर्ने, मेरो युट्युब च्यानल हेर्ने सम्पूर्णलाई पनि पाथिभरा माताले रक्षा गरून्। हजुरले सोचेको सबै पुरा होस्। अनि जति सक्दो यो मेरो भिडियो सेयर गरिदिनु, अनि सब्सक्राइब गरिदिनु होइन, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु।
कमेन्ट
अब चाहिँ हामी मन्दिर आइसकेको छौँ। यहाँबाट म डाँडा पनि देखाउने छु सर। यहाँ चाहिँ फुलपातीहरू के के किन्नु पर्यो भने, मालाहरू किन्नु पर्यो भने यहाँ छ। यता ल यहाँ आइसक्यो, गेट आयो यो श्री पाथिभरा भगवती मन्दिर, भेलेटार 4 धनकुटा। श्री पाथिभरा भगवती मन्दिरमा पाल्नुहुने पर्यटक तथा श्रद्धालु भक्तहरूलाई हार्दिक स्वागतम भनेको छ। यहाँ चाहिँ यता होटल पनि रहेछ।
आइपुगेर पनि गइसक्नु भयो, यस्तै गरिराख्नु नि।
मन्दिर, यो मन्दिरबाट गेट।
गाडी फुपूले पठाउनु छ, गाडी
अब हाम्रो टिम आउँदैछ। यता तल डाँडा हुसे लागिरहेछ, ऊ तल बाटो रहेछ।
गाडीमा अनि मातेर पुगेर गर्छु ल। अहिले गाडीले मातेर कस्तो टाउको दुखाएको छ।
यहाँ हाम्रो टिम आउँदैछ, यहाँ हाम्रो भान्जा।
देखाउने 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 क्या
ल
अहिले किन न तिमीले
आइपुग्नु भयो हाम्रो टिम।
बोक्छ त तिमी अहिले यही बाटो आउने हो क्या।
बजाइयो होइन। ल ल मन्दिर चढौँ चढौँ। मन्दिर चढेको अवस्था, मन्दिर आइसक्यो।
आमामा दामी बाटो बनाउँदैछ है यता।
दामी बाटो पनि सही भन्दैछ। ऊ पनि हेर्नु, सम्पूर्णलाई पाथिभरा माताले रक्षा गरून्।
हाम्रो सुरुमा कता हो गुरुबा?
हजुर, सुरुङमा ऊ त्यो भित्र छ गणेश मूर्ति।
सुरुमा कता हो? तल
गणेश मूर्तिको
ल मन्दिर आइसक्यो, यहाँ हेर्नुहोस्, श्री पाथिभरा रक्षा गरून्।
खै अगरबत्ती लिएर कता गयो भीमकुमारी?
कता जाने?
यता आउनु यता।
यहाँ मन्दिर छ।
यस मन्दिर
आइसने तपाईँ ल कस्तो लाग्यो त पाथिभरा मन्दिर आउनुभयो होइन, भेलेटार घुम्न आउँदाखेरि ल भन्नुहोस् भाउजूले।
हामीलाई त साह्रै राम्रो लाग्यो,
रमाइलो भयो, रमाइलो भयो,
रमाइलो रहेछ ठाउँ।
होइन राम्रो छ नि होइन?
भेलेटारको सुन्दर हावा, एकदम चिसो चिसो मन्द मन्द हावा चलिरहेको छ।
हरियो हरियो डाँडा
एकदम रमाइलो, घुमाउँ घुमाउँ लाग्दो, बसौँ बसौँ लाग्दो आनन्द, एकदम एकदम हर्ष के भित्रैदेखि एकदम राम्रो।
त्यही त नि। अनि यो हाम्रो भिडियो हेर्नेलाई पनि भनिदिनु न, पाथिभरामा माताले चाहिँ रक्षा गर्नु भनिदिनुहोस्।
रक्षा गरून्, जहाँ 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 मनले आउँ बनाउन्, सबैजनाले दर्शन गरून्,
हेर्ने जति पनि पाथिभरा देवीले एकदम रक्षा गरून् सबैलाई।
चिताको पुऱ्याउन्,
तपाईँहरूलाई पनि एकदम घुम्न आउन हौसला होस्, एकदम रमाइलो होस्।
बढाउन्।
ल पाथिभराबाट फर्केको अवस्था, ओह्रालो बाटो, यस्तो सिँढी छ होइन। यहाँ हाम्रो सब टोलीहरू फर्किँदै गरेको होइन अहिले। हेलो, हामी चाहिँ भेलेटारबाट अहिले नमस्ते झर्ना जानको लागि आइपुगेको छौँ। यहाँ यो चाहिँ यता है नमस्ते झर्ना जाने बाटो। यो चाहिँ हाम्रो नमस्ते झर्ना जाने, यो चाहिँ नमस्ते झर्नाको यो प्रवेशद्वार हो, हेर्न सक्नुहुन्छ नमस्ते झर्ना। चट्ट यहाँबाट अगाडि जाँदै अब चाहिँ हामी प्रवेश गरेको अवस्था।
झर्ना देखिसकेँ मैले।
यो झर्ना देखिसकेको खै नमस्ते झर्ना, ल त्यही नै होला मेबी। ल यहाँ हाम्रो बुढो एक्साइटेड भएछ होइन नमस्ते झर्ना जानलाई। हाम्रो टोली पनि आउँदै हुन्छ। अनि भन्दा कस्तो लागेको छ त नमस्ते झर्ना अब आएँ, आउनु पाएँ?
नमस्ते झर्नाको बाटो थाहा छैन क्या? मलाई त एकदम मजा लागिरहेछ, एकदम रमाइलो लागिरहेछ।
एक्साइटेड हो? पहिला आएको थियौ?
फर्स्ट टाइम हो नि।
ए फर्स्ट टाइम है।
म त दुईचोटि आइसकेको हो होइन।
हो। अनि भाइलाई कस्तो लागिरहेको नमस्ते झर्ना आउनु पाउँदा?
मलाई एकदम
भेलेटार हुँदै नमस्ते झर्ना होइन?
म झर्ना दुईचोटि भइसक्यो अहिलेसम्म आउँदाखेरि होइन। हजुर
सपनामा कि विपनामै? खै त हाम्रो मान्छेहरू टोली आउँदै हुनुहुन्छ होइन यहाँ चाहिँ। आन्टी अब नमस्ते झर्ना आउन पाइयो, कस्तो लाग्यो? खुसी लाग्यो है? अनि के
एकदमै खुसी लाग्यो।
कसले
ठगेला है केटा हो।
बलगम को स्पोन्सर?
आलुचप खानु ठाउँ।
ल हाम्रो भान्जीलाई कस्तो लाग्दा नमस्ते झर्ना आउनु पाइयो होइन?
कस्तो रमाइलो लागेको छ।
अझ गइँदैछ नि त होइन?
गइँदैछ। ल्याउनु। रम्पम खाइछ।
नमस्ते झर्ना जाने बाटो है यो चाहिँ, पुरा कुनाहरू यस्तो रहेछ बब्बाल होइन, छाँगा,
छाँगा रहेछ, फोहोर फाल्ने ठाउँ रहेछ यता।
यो फोहोर फाल्ने ठाउँ राम्रो व्यवस्थित गरेको रहेछ, बाटो सही बनाएको छ राम्रो।
तर के बनाउँछ
यो फुलको बास्ना
ए त्यो मसिनो फुल हुन्छ नि सेतो त्यसलाई
बाटो दामी छ।
काउन्टर जस्तो हो कि
ए यहाँ रहेछ काउन्टर होइन होला, सट्ट सिँढी, होटलहरूको पनि व्यवस्था रहेछ यहाँ चाहिँ। पुरा भिड छ यहाँ चाहिँ। ल किनमेलको लागि भिड रहेछ भनेको। ल है, ल नमस्ते झर्ना जाँदाखेरिको पुल आयो है। ल दामी झोलिङ्गे पुल, कत्रो त भिड रहेछ। दामी झोलुङ्गे पुल रहेछ यो पुल है, झोलुङ्गे पुल। पुल सकेर उकालो आउँदैछ यो खोला। नमस्ते झर्ना नै होला सायद यो। ल उकालो चढ्दैछु अब। यस्तो उकालो रहेछ है यो नमस्ते झर्ना जाने होइन भन्दा कस्तो उकालो बबाल रहेछ नि।
हो त जाने गरेको।
यता यहाँ माथि मन्दिर रहेछ,
बबाल छ, बबाल छ, छिटो जाउँ।
महाकाली देव रहेछ यहाँ, देवी रहेछ।
उहाँ रुख छ,
यहाँ
माथि लिफ्ट छ भन्नु।
उकालो छ, उकालो चढ्दै गरेको अवस्था।
माथि सोल्टिनीहरू आउनु हुँदैछ।
यस्तो उकालो छ है।
लड्यो भने म केही पनि भन्दिनँ है।
हरे राम राम हरे कृष्ण गोविन्द भन्ने होला। यस्तो उकालो छ है, सिँढी ऊ जाँदैछ हाम्रो भाइ। यस्तो उकालो छ, हो कुद्नु पर्यो। ल है ल है ल है, आइयो आइयो आइयो, आइपुग्न आँटिसक्यो हामी नमस्ते झर्ना जाने बाटो त दामी रहेछ। ल ए सही छ, यस्तो छ, अप्ठ्यारो पनि रहेछ। यहाँ पनि पुल सर पुल,
क्यामेरा
बाटो दामी छ। ल लु जाउँ न, फोटो अहिले आउँदा खिच्नु।
यहाँ छ कि के हो?
यहाँ पनि रहेछ बाटो, यही झर्ना होला सायद। सर बाटो सही र दामी। ल नमस्ते झर्ना जाने बाटो है यो चाहिँ। झर्नाको यो पुलहरू दामी छ। यस्तो उकालो पनि चढ्नु पर्दछ है। यहाँ सिँढी छ, यहाँ हाम्रो बहिनी हो।
हामी अब नमस्ते झर्ना
गइँदैछ होइन।
हजुर जाँदैछौँ हामी।
नमस्ते झर्ना, नमस्ते झर्ना आइसिन न अहिले आउँदाखेरि नमस्ते।
उहाँ माथि चाहिँ
ओ दामी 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 नमस्ते झर्ना, welcome नमस्ते झर्ना। ल यस्तो दामी सिँढी यस्तो छ। अहिले आउँदाखेरि यस्तो छ। यता भयो हेर, यस्तो छ। दामी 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 नमस्ते झर्ना जाने बाटो। दामी। ल दामी। दाइ चाहिँ के यहाँ गाड हो? हो। कति वर्षदेखि तपाईँले गर्दै आउनुभएको? कति वर्षदेखि गर्दै आउनुभएको?
भयो सुरुदेखि नै
सुरुदेखि नै हो? कति सालमा भएको यो स्टार्ट? यो नमस्ते झर्ना भन्नु चाहिँ एउटा व्यवस्थित गरेको चाहिँ
11 अङ्ग्रेजी 11
है 2011मा है।
11 भन्दा अगाडि पनि थियो होइन, 10तिर भएको।
हजुर है। ए यो चाहिँ युट्युबको लागि होइन, त्यही भएर। यहाँ कतिको पर्यटकहरू आउँछन् है?
100।
ए ल ल हेर्नुहोस् दामी नमस्ते झर्ना। ल दामी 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 दामी। ल हेर्नुहोस् नमस्ते झर्ना है यो चाहिँ दामी रहेछ, ठुलो झर्ना रहेछ। यहाँ हाम्रो साथीहरू, यहाँ आन्टी भाइहरू आउनु न यतै, यतै आउनु न अनि पानी सानी त छुनु, पानी सानी यसै छुनु न अनि। ए छुनुभयो? ए ल ए ल।
पानी खै नुहाइ धुवाइ।
यो चाहिँ अब यो तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के कस्तो लाग्यो तपाईँलाई। मिक्लाजुङदेखि इटहरी, धरान, भेलेटार अनि पाथिभरा मन्दिर हुँदै नमस्ते झर्ना आइपुगेको छु। यहाँ हाम्रो भाइहरू नमस्ते झर्नामा यहाँ हात खुट्टा धुँदै, हात खुट्टा धुनलाई गइरहेछ। ल अब चाहिँ म फोटो खिच्दैछु। नमस्ते झर्ना बबाल यस्तो छ दामी माथि सबैजना। ल फेरि एकपल्ट नमस्ते झर्ना हेरेर चाहिँ घुमेको अवस्था, घुमेर घुरेको अवस्था ऊ माथि थियो नमस्ते झर्ना। अहिले हामी घुमिसकेर घुर्दै गरेको अवस्था। बाटो यस्तो अप्ठ्यारो छ। त्यो गुफा जाने बाटो झर्नाबाट अलि वरतिर आएपछि गुफा जाने बाटो पुरा उकालो।
उकालो रहेछ गुफा जाने बाटो। हो गलियो, यस्तो घारी रह जङ्गलको बाटो, गुफा जाने बाटो। हो गलियो, यस्तो उकालो छ। हो।